नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। साथीहरू, आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु कसरी तपाईहरूले आफ्नो फोटोबाट भिडियो बनाउन सक्नुहुन्छ र सँगसँगै कसरी तपाईहरूले आफ्नो फोटोबाट बनाएको त्यो भिडियोमा आफूलाई मनपर्ने गीत सङ्गीतलाई राख्न सक्नुहुन्छ। भन्नाले अब चाहिँ तपाईहरूले आफ्नो 10, 20, 50वटा फोटोहरू प्रयोग गरेर एउटा सुन्दर भिडियो बनाउन सक्नुहुन्छ र सँगसँगै आफूलाई मनपर्ने कुनै पनि गीत सङ्गीतलाई पनि राख्न सक्नुहुन्छ आफ्नो फोटोबाट बनाएको त्यो भिडियोमा। यो मेरो ग्यारेन्टी रहेको छ। हो साथीहरू, अब चाहिँ तपाईहरूले आफ्नो श्रीमान श्रीमती, साथीभाइ, गर्लफ्रेन्ड बोयफ्रेन्डको फोटो अथवा आफूलाई मनपर्ने कुनै पनि व्यक्तिको फोटोहरू प्रयोग गरेर एउटा भिडियो बनाउन सक्नुहुन्छ, त्यो पनि मात्र 1 मिनेटमा। र सँगसँगै आफूलाई मनपर्ने कुनै पनि गीत सङ्गीतहरूलाई पनि राख्न सक्नुहुन्छ त्यो फोटोबाट बनाएको असम भिडियोमा। यदि साथीहरू तपाईहरूले पनि आफ्नो फोटोहरू प्रयोग गरेर एउटा सुन्दर भिडियो बनाउन चाहनुहुन्छ र सँगसँगै त्यो भिडियोमा आफूलाई मनपर्ने गीत सङ्गीतलाई राख्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्, सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ। साथीहरू, अब म तपाईहरूलाई बताउन गइरहेको छु कसरी तपाईहरूले आफ्नो फोटोबाट भिडियो बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू यो भिडियोको बिचमा मैले तपाईहरूलाई बताउने छु यो एप्लिकेसनको नाम। त्यसै कारणले यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, अब यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला। र साथीहरू, ओपन गरिसकेपछि तपाईहरूको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ। र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ फोटो भिडियो भनेर लेखेको छ। फोटो भिडियोमा एकचोटि टच गर्नुहोस्। साथीहरू, फोटो भिडियोमा टच गरिसकेपछि अब चाहिँ तपाईहरूले यहाँनिर पिक्चरमा एकचोटि टच गर्नुहोला। तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरूको मोबाइल फोनको ग्यालेरीमा जति पनि फोटोहरू रहेका छन् ती सबै फोटोहरू यहाँनिर देखाइनेछ। र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर चाहिँ आफ्नो इच्छा हिसाबले कुनै पनि फोटोहरूलाई सेलेक्ट गर्न सक्नुहुन्छ। एकचोटि यहाँनिर यी फोटोहरूमा टच गरेर यी फोटोहरूलाई यहाँनिर सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यी फोटोहरूलाई एक एकचोटि टच गरेर सेलेक्ट गरेँ। र साथीहरू, त्यसपछि चाहिँ यो फोटोलाई सेलेक्ट गरिसकेपछि अब चाहिँ यहाँनिर माथिपट्टि नेक्स्टको बटनमा एकचोटि टच गर्नुहोस्। यहाँनिर माथिपट्टि फेरि नेक्स्टको बटनमा एकचोटि टच गर्नुहोस्, फेरि नेक्स्टको बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो फोटो चाहिँ भिडियोमा कन्भर्ट भइरहेको छ। र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो फोटो चाहिँ भिडियोमा कन्भर्ट भइसकेको छ। र साथीहरू, त्यस्तै गरेर तपाईहरूले यहाँनिर थुप्रै प्रकारको फ्रेमहरूलाई देख्न सक्नुहुन्छ। तपाईहरूले यहाँनिर चाहिँ आफ्नो इच्छा हिसाबले कुनै पनि फ्रेमलाई यहाँनिर सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ यहाँनिर यो फ्रेमलाई एकचोटि टच गरेर सेलेक्ट गरेँ। र साथीहरू, त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर तलपट्टि म्युजिक भनेर एउटा अप्सन देख्न सक्नुहुन्छ। यो म्युजिकको अप्सनमा एकचोटि टच गर्नुहोस्। अब यहाँनिर एडमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, एडमा टच गरिसकेपछि अब चाहिँ तपाईहरूको मोबाइल फोनको म्युजिक लाइब्रेरी ओपन हुनेछ। र साथीहरू, तपाईहरूले यहाँनिरबाट चाहिँ आफ्नो इच्छा हिसाबले कुनै पनि म्युजिकलाई सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ यहाँनिर यो म्युजिकमा एकचोटि टच गरेर सेलेक्ट गरेँ। अब चाहिँ तपाईहरूले यहाँनिर एप्लाईको बटन देख्न सक्नुहुन्छ। यो एप्लाईको बटनमा एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो म्युजिक चाहिँ यहाँनिर यो भिडियोमा आएर एड भइसक्यो। र त्यस्तै गरेर तपाईहरूले यहाँनिर इफेक्ट भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ। यो इफेक्टको अप्सनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर थुप्रै प्रकारको इफेक्टहरूलाई देख्न सक्नुहुन्छ। तपाईहरूले यहाँनिर चाहिँ आफ्नो इच्छा हिसाबले कुनै पनि इफेक्टलाई सेलेक्ट गर्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर यो इफेक्टमा एकचोटि टच गरेर सेलेक्ट गरेँ।
र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो फोटो चाहिँ भिडियोमा कन्भर्ट भइसक्यो र सँगसँगै हाम्रो यो भिडियोमा चाहिँ म्युजिक पनि एड भइसकेको छ। र साथीहरू, अब चाहिँ तपाईहरुले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईहरुले यहाँनिर माथिपट्टि सेभ भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ। यो सेभको अप्सनमा एकचोटि टच गर्नुहोस्। अब चाहिँ तपाईहरुले यहाँनिर कुनै पनि एउटा टाइटल दिन सक्नुहुन्छ। म चाहिँ यहाँनिर टिटिए अथवा कुनै पनि एउटा टाइटल दिएँ। र साथीहरू, टाइटल दिइसकेपछि अब यहाँनिर ओकेमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यहाँनिर ओकेमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो भिडियो चाहिँ हाम्रो मोबाइल फोनको ग्यालेरीमा जानको लागि प्रोसेस भइरहेको छ। र साथीहरू, अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो भिडियो चाहिँ हाम्रो मोबाइल फोनको फाइल म्यानेजरमा गएर सेभ भइसक्यो। र अब चाहिँ तपाईहरुले यहाँनिर यो प्लेको बटनमा टच गरेर यहाँनिर यो भिडियोलाई चाहिँ हेर्न सक्नुहुन्छ। र साथीहरू, यसरी चाहिँ तपाईहरुले एकदमै सजिलैसँग आफ्नो फोटोबाट चाहिँ भिडियो बनाउन सक्नुहुन्छ। र साथीहरू, अब यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नको लागि आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गर्नुहोस्। Image to video movies maker भनेर यहाँनिर यो एप्लिकेसनको नाम रहेको छ। यो एप्लिकेसनलाई चाहिँ तपाईहरुले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।